यतापट्टि चाहिँ जुन हामीले क्रिकेट खेल्थ्यौँ यो पिङको ठाउँमा चाहिँ बाढी नै आएको छ। ल अब चाहिँ पूजा सबै सम्पन्न भइसकेको छ। Yes guys, welcome back to new र फेरि म मेरो नाम रमेश। र आज चाहिँ रास एकादशी र एकादशीमा चाहिँ आज बिहान बिहानै उठेर है त पूजासुजा गर्ने र आजको दिन कस्तो हुन्छ सबै भिडियो अन्तिमसम्म हेर्नु होला है। तर कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला। यो मन्दिर भन्दा पनि तुलसाको मोठको सबै तुलसाको मोठको वरिपरिको झारसार सबै सफा गर्नुपर्ने हुन्छ, किनभने यहाँनिर पूजा गर्न आँटेको नि त, त्यही भएर है त पूजा यसो गरिसकेर भेटौँ है त। र अहिले चाहिँ घाँस सबै हो हामीले छुट्याइसकेका छौँ यहाँनिर वरिपरि। मम्मी चाहिँ उता फुल टिप्दै हुनुहुन्छ। अब यसपछि ट्याक्क अब गोबर लाएर त्यो जति वरिपरि ठाउँ लिप्नुपर्ने हुन्छ यहाँ चाहिँ। अब हेरौँ है त। अहिले चाहिँ यहाँ सबै लिपपोत पनि गरिसक्यो। यहाँ मम्मी ड्याडी फुल खोजेर रेडी गर्दैसक्नुभयो। तपाईँले देख्न सक्नुहुन्छ मौसम पनि एकदम जाडो जाडो छ आजको चाहिँ। हिजो चाहिँ टन्नै पानी परेर तपाईँले देख्न सक्नुहुन्छ मौसम पनि एकदम जाडो जाडो छ। हिजो चाहिँ एकदम टन्नै पानी परेर आज चाहिँ अलिकति ओभाको कारणले गर्दाखेरि चाहिँ अलिकति यस्तो अलिकति पूजाहरू गर्नु भएको छ, नत्र त पानी परिराख्ने भने त पानी पनि एकदम असार 15 जस्तो भएको छ पानी परेर खेतहरू बिगारेर बाढी पहिरो आएर। र अहिले चाहिँ यहाँ ट्याक्क लिपिसक्यो, अब पूजा गर्न रेडी भएको छ है त। र अहिले चाहिँ ट्याक्कै यो सिमली पनि ल्याइसकेको छ अब यहाँ पूजा गर्नको लागि। यो हिजोदेखि परेको वर्षाको कारणले गर्दा धानहरू सबै यसरी पल्टिरहेछन्।
यताको देखाउनु।
यतापट्टि सबैतिर धानहरू पानी बाढी। एकतिरको धानको चाहिँ कुन्यु लगाइसकेको छ काटेर उठाएर, तर पनि यो भिज्यो। त्यही धान काटेर अब रेडी पारेको तोरीबारी मकैबारी आलुबारी सबै गयो।
आलुबारी गयो।
अब बर्खा फेरि धान रोप्ने जस्तो भएको छ खेतहरू। पानी
यहाँ चाहिँ अति चाँडै फल्यो।
यहाँ चाहिँ केही नभइकन यो तिनवटा खुट्टी भन्दा पनि यो र
यही मात्रै।
यो दुईवटा खुट्टी चाहिँ अलिक मजाले फलेछ।
यता मैला ठुलाहरूको गयो।
यता गएछ यो मजाले फल्यो। यसमा चाहिँ फेरि किरा किरा लागेछ, उ त्यो परका किरा लागिरहेछ। अहिले चाहिँ हामी अब तुलसीको बिहे गर्नलाई लिङ्गाहरू लिन जाँदैछौँ। अहिले चाहिँ माइल खेलाएर म
66, 67, 68, 69, 70।
अहिले चाहिँ हामी यो जङ्गल आइपुग्यो। त्यो गाडी छ एकदमै चाहिँ ठुला काट्न थालिसक्नु बाँस ट्याक्कसँगले यता अहिले बोक्न थालिसक्यो। यो खोलामा अनि पानी आइसकेपछि सुक्थ्यो,
वज्रवाहिनी।
हिजोको पानीले चाहिँ ट्याक्कै पनि पानी आइसकेको छ एकदम तरिकाले। देख्न सक्नुहुन्छ पानी उपरदेखि आउँछ पानी चाहिँ।
पाँचवटा, पाँचवटा, छवटा, आठवटा, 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 नौवटा, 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 नौवटा।
म टक्कसँगले हो बाँसहरूको अलिअलि हाँगा लिएर जाँदैछु, किनभने त्यहाँ राख्नुपर्ने हुन्छ, मिलाउनु पर्ने हुन्छ। त्यही भएर हामी सबैजना पछाडि आउँदै हुन्छ, अरू म चाहिँ अगाडि अगाडि छु। यसमा तुलसालाई एकदम सिँगारिसक्नु भएको छ टक्कसँगले मिलाएरै। यो पनि ल्याइसकेँ, मम्मी यहाँ हुनुहुन्छ। र अहिले चाहिँ यो लिङ्गाहरू पनि सबै काटेर रेडी पारिसक्यो। अब पूजा गर्नु मात्रै बाँकी, पहिला भित्र गरिसक्ने अरे, त्यही भएर बाहिर गर्नलाई रेडी भइसक्यो है त। अहिले चाहिँ पुरै पूजा गर्नको लागि फुल यता रेडी भइसकेको छ र भित्र पनि हामीले सबै रेडी पारेको छु। उखु सुखु सबै काटेर म तपाईँलाई त देखाउँछु। यहाँ पनि हेर्नुहोस्, उखुको ट्याक्क उखु काटेर मैले रेडी पारेको छ। यहाँनिर चाहिँ यस्तो सबै फुलसुल यताउता सबै पारिसकेको छ। अहिले चाहिँ अलि धेरै ठुलो भयो अरे, अब यसलाई चाहिँ म सानो सानो पार्छु। अहिले चाहिँ म यिनीहरूलाई सानो एकदमै सानो पार्दैछु। प्रसाद रेडी भइसक्यो अब चाहिँ फाइनली।
र अहिले चाहिँ फाइनली पूजा गर्न रेडी भइसक्यो, ल्याइसक्यो, यो पनि पुरै सजाइसक्यो। अब चाहिँ पूजा गर्ने हो गाइस, सबै मिलेर काम सकिसक्यो। त्यही भएर अब मम्मी चाहिँ घन्टी र अगरबत्ती लिएर आइसक्नु भएको छ यहाँनिर पूजा गर्नलाई। अहिले चाहिँ ट्याक्कै हामी यहाँ घुम्दैछौँ, म घन्टी बजाउँदैछु, मम्मी अगाडिको बोकेर जाँदै हुनुहुन्छ। अहिले चाहिँ मम्मी यता माला लाउन आँट्दै हुन्छ। ल अब चाहिँ पूजा सबै सम्पन्न भइसकेको छ है त ट्याक्कैसँगले। यतापट्टि चाहिँ जुन हामीले क्रिकेट खेल्थ्यौँ यो पिङको ठाउँमा चाहिँ बाढी नै आएको छ।